बच्चाहरू त डुबेर बिहोस् भनेर फेरि गरेर त। खै कच्चे कहाँ लानु मम्मीले? म काट्नु जाएको।
कति भएर दिदी तपाईँले? कहाँ त्यो त कुनै छैन।
अझै ठुलो यो त छैन।
अनि यहाँ एउटा ठुलो छ।
छैन, डेडीले ल्याएकोमा ठुलो, धेरै ठुलो, तर त्यो त।
आमामा, ठुल्ठुलो छ है कोही कोही त। कति रहेछ रहेछ नि त नि। बाफ्रे, कोही त हेर त त्यहाँभित्र त कत्रो ठुलो छ एउटा त। गर्न त कति हुँदो रहेछ यो 1250को माछा। जम्मा कति कार्टुन?
5 काठा छ।
5 कार्टुन।
उफ्रेको
अक्कबारे खोर्सानी होइन यो मुनिको? होइन, अक्कबारे खोर्सानी एकचोटि 10 रुपियाँ केजी। एकछिन एकछिन।
अहिले कहाँ यसरी खोल्नु मिल्दैन, एकछिन राख्नुपर्छ
ओहो हो र, किन यस्तो?
यसको। अनि तापक्रम मिल्छ क्या पानीको यसको।
ए त्यस्तो छ है यसो यो माछा पालन गर्ने।
खपे ल्याएर खपे खोलेर हालिहाल्नु हुँदैन क्या,
त्यसो गर्यो भने चाहिँ ठुल्ठुलो रहेछ त हौ माछा त नि।
त्यसो गरेर भने मर्छ।
यो कसरी पर्यो केजीको?
पर केजी 900 रुपियाँमा बोटमा।
900 रुपियाँ बोटमा भनेपछि कतिवटा छ बटा यो?
यो कार्टुनको 150 अरे, अक्सिजनको 200, त्यसरी पनि हिसाब हुँदो रहेछ आजभोलि।
9 10 11 1250 एउटा कार्टुन बराबर होइन?
यति 12,000मा तिर्यो अनि ल्याउनको 1800 14,000 चाहिँ यतिमा गएछ 5 कार्टुनमा।
ल माछाको भुरा चाहिँ यो चाहिँ पाक कुन कुन फर्मबाट ल्याएको यो?
यो लाल भित्ती एभरेस्ट, ए न्यु एभरेस्ट,
लालभित्ती, बेलबारी छेउ लालभित्तीबाट ल्याएको माछाको भुरा है साथीहरू।
न्यु एभरेस्ट।
ल यसरी यो चाहिँ खोलिहाल्यो भने यो पानीभित्रको जुन तातो पानी, तराईको पानी र यहाँको पानीको तापक्रम नमिल्ने भएर खै यता चाहिँ आमा ठुल्ठुलो छ।
एउटा माथिल्लोमा लाउनुपर्छ ल, माथिल्लो पोखरीमा एउटा चाहिँ माथिल्लो माथिल्लोमा लाउनु।
माथिल्लो पनि लाउने?
त्यहाँ त ठुल्ठुलो छ क्या
होइन, अब यो माछा पालन व्यावसायिक तरिकाले गर्ने हो कि क्या हो ठुलो भाइ?
अहिले। यसो खानु रमाइलो, साथीभाइ आउँदा यसो फ्याट्ट झिक्ने
रमाइलोकै लागि मात्रै हो? पाहुना आउँदाखेरि भाले नभएको बेला पनि सजिलो हुन्छ नि त।
यो सबैले प्रायः खानुहुन्छ नि।
ल अब यसलाई खोल्नु।
हामीलाई बिस्तारै
यो प्लास्टिक त एकदम दह्रो प्लास्टिक हुन्छ नि त। गनेर हाल्ने कि त्यत्तिकै? एउटा चाहिँ गनौँ न कति हुँदो रहेछ। गन गन, दुई भाइ छ त्यसले त अनुमानित हुन्छ नि त, अनुमानित हुन्छ क्या।
गरौँ त, एक त दुइटामा गरौँ न त, गइहाल्छ, यहीँबाट झिक्दा भइहाल्छ।
या त एउटा आरी लिएर आऊ न, आरी लिएर आउने कि होइन, त्यो त वास्सा हुन्छ।
हुँदैन, यसरी गर्नुपर्छ नि यसको।
गन त कति हुँदो रहेछ यो 1250को माछा। तर यो सिमेन्टी प्लास्टर गरेकोमा त माछा हुँदैन भन्ने सुनेको थिएँ त मैले।
अब हेरौँ के हुँदो रहेछ, हेरौँ।
कसै चाहिँ डरै हुँदो रहेछ है। लु गर्न त प्रकाशको लामो हात छ, माथि राखेर हौ। होइन माथि राख न, माथि राख, माथि ल्याऊ न, माथि माथि डिलमा राख क्या। खै खै गन ल एउटा एउटा कति हुँदो रहेछ, अनुमानित हुन्छ नि त होइन।
एउटा गयो,
एउटा गयो लु, एक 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 भनेर गन भनेर लडेँ त।
गर्नु त कति रहेछ, म अर्को खोल्दै गर्छु।
आमामा ठुलो रहेछ नि त हौ।
ठुल्ठुलो है, कोही त ठुलो नि। ओहो ठुलो
ए ठुलो ठुलो छ, त्यस्तो त धेरै हुँदैन ठुलो भन्दा।
गर्ने
87 88
अझै थोरै छैन पर्खा छ, कहिले गरिसक्नु त्यो?
90 90।
है।
91 92 93 94 95 96 97 98 59 101 32 33 34
ठुलो मान्छे खनाइदिनु फेरि।
लु खन त हेरौँ बिस्तारो।
35 36 37
किरा जतिकै
38 39 40
आमामा ठुल्ठुलो छ है कोही कोही त, कति रहेछ रहेछ नि त नि।
41 42
बाफ्रे, कोही त हेर त त्यहाँभित्र त कत्रो ठुलो छ एउटा त।
43 खै निकाल्ने 43 44 45 46 47 48 49 50।
हँ, एउटा त कत्रो छ।
सबभन्दा ठुलो त डेडीकोमा रहेछ एउटा, धेरै ठुलो तर।
50।
50
केले तान्नु त्यो?
83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 59 100 1 2 2 3 4 5 5 6 7 8
त्यत्रो कहाँ तान्ला? हल्लिन मेरो त्यो पनि ठुलो रहेछ।
9 10 11 12 13 14 15 15 16 17 18 38 39 40 40 41 42 43 44 45 45 46 47 48 49 50 51 69, 269 52 53 54 55 57 58 59 60 60 61 62 63 64 65 66 67 68 69 69. 269.
उस्तै उस्तै भयो त।
कति छ त्यहाँ?
267।
यहाँ 269 छ। त्यसमा त्यो चाहिँ गर्ने यहाँ बत्तीको तौलमा मिल्दो रहेछ भनेको त।
त्यो पनि गर्ने?
दुई कति अरे तपाईँको?
67।
270 भयो।
अनि 67 एउटा गयो ठुलो, अनि ठुलो थियो अघि, त्यसले गर्दा ठिकै ठिकै मिलेको होइन।
खै त गर्नु छोडिदिनु यहाँ गर्नु, दुईवटा गइसक्यो।
खोइ एकछिन एकछिन यता उठा त, पानी अलि फाल्न। दिरी दिरी बनाउनु, भिडियो खिचेकै ल।
माछा यो साइजको फिङ्गर साइज भनेको यही हो नि त,
ल कोही त ठुल्ठुलो नि हौ नि। ल हेर, ऊ यो उतापट्टि हेर त कत्रो ठुलो छ।
आमा डेली ल्याएको त धेरै ठुलो नि, डेली ल्याएकोमा त कहाँ त्यत्रो कुनै पनि छैन।
अझै ठुलो। त्यत्रो त कहीँ छैन।
अनि यहाँ एउटा ठुलो छ।
छैन छैन, डेली ल्याएकोमा ठुलो, धेरै ठुलो। तर त्यो त
ऊ त्यहाँ हेर त ठुलो छ एउटा।
गर्न त 5वटा भइसक्यो।
पाँचवटा गर्नु ल।
5
माथिल्लो भात दिलाइदिन्छ ठुलो।
8 9 10 डेली एक्लै गर्ने।
कता गयो त यो माछाहरू? खोइ त एउटा निस्किँदैन त।
कहाँ निस्किन्छ अब?
19 20 21 22 23 24 25
छोडै गर्नु कहिले गनिसक्नु,
26 27 28 29 30 31 32 32।
दुई प्रकार त मैले नगनिहाल्दैन। दुई प्रकार।
फेरि यो अर्को पोखरीमा पनि हाल्न आँटेको।
यो अर्को, यो चाहिँ धेरै पुरानो पोखरी हो, यो वर्षौँदेखि पालिआएको।
यसमा चाहिँ
यो चाहिँ म सानो छँदाखेरि खनेको हो।
यहाँ बच्चामै खनेको पोखरी है।
बच्चा लानु
है गयो
यो होइन, अलिक त्यसमा हेर्नु त, यहाँ
यसमा चाहिँ ठुलो होला है,
माछाको बच्चाहरूलाई डुबेर बिहोस् भनेर फेरि गरेर नि त। खै कच्चे कहाँ लानु मम्मीले? म काट्नु जाएको।
कति भएर दिदी तपाईँले? 204 र 86ले?
204 र 86ले के हाल्नु? 204 र 46 त 289, 291।
झन् बढी भयो त नि,
291 रहेछ त्यसमा।
त्यसमा झन् बढी रहेछ होइन।
86 र 4ले भनेपछि त ठ्याक्कै 90वटा हो।
मसिनो रहेछ नि त। 90 भयो। यसको पनि गर्ने।
यो पनि गर्ने, पानी आइसक्यो नगर हौ।
गर्ने गर्ने।
समग्रमा त्यही हो, सम्झना त्यही।
समग्रमा नि 270 हिसाब गर न, 90 पनि नगर क्या।
200
अनि यहाँ त एउटामा 290 आयो, नपोख्ने, यसमा पनि गर्ने।
ऊ एउटा मरेछ,
म गर्छु, खोइ पोख्ने गरिहाल्छु। पानी घटाउनु एकैछिनमा गरिहाल्नु। कति हो, कति मर्दो रहेछ, कति बच्दो रहेछ थाहा भइहाल्छ।
ल पानी आयो नि हौ।
मर्दैन त्यस्तो फेरि। मर्नु नमर्नु क्या। एउटा चाहिँ मरेछ है। ए जिउँदो रहेछ त,
जिउँदैछ त नि।
बाँच्छ त्यहाँ हालिदिउँ,
यहाँनिर पल्टिँदैछ।
यो चाहिँ पल्टिँदैन, छिरिसक्यो भित्र।
त्यो पानी धेरै बेर भयो भने यस्तो हुन्छ क्या।
पल्टिँदैन हौ, पल्टिँदैन, छिर्छ। ऊ यो उतो चाहिँ पल्टिएको मर्छ, त्यो चाहिँ
हजुर त्यो
दुईवटा म पल्टिसक्यो
यो मर्छन्,
मरेको
हो।
यिनीहरू मर्छन्,
यो निकालौँ,
हुँदैन त्यतिकै, केही हुँदैन।
यत्रो दुईवटा प्लास्टिकमै दुईवटा है होइन मर्नु सक्छ।
होइन नमर्न पनि सक्छ।
अनि त्यो गइसकेको
अनि धेरै ढिलो भयो नि त, 5:30 बजे प्याक गरेको अहिले।
त्यो पनि यहाँको चिसो पानी छ, धेरै डुबाइएछ नि त अहिले थाहा भयो।
ठुलो छ यसमा पनि
तिनवटा मात्रै गयो, 4 5 6 8
4 5 7 7 8 9 10
10 11 12
3।
15 15।
14 14 15 भयो। सोह्र पानी घटाउँ, के हुन्छ गर्नु रहेछ।
किन गर्नु भनेको?